हाम्रो केटाहरू चिया खाँदैछन्। अब हामी निस्किने तर्फमा। सबैले केही भन्नु छ?
Let's rock.
हिँडेर त ठ्याक्कै 3 घन्टा नै लाग्छ त।
अब हिँड्नेमा भर पर्छ।
बेलुका त्यहाँ बस्नुभयो भने बेलुका राति उठेर त्यहाँबाट हेर्नुपर्छ, त्यो सबै चाहिँ नि जहाँ चाहिँ त्यो बत्तीहरू बले ओरे सबै कुरा देखिन्छ। त्यहाँबाट चाहिँ नि आकाश खुलेको बेलामा पनि गणेश हिमाल देखिन्छ। अरू चाहिँ नि त्यहाँ गएर आउँदा कुनै खालको अप्ठ्यारो पऱ्यो, समस्या भयो भनेर भने हामीलाई फोन गर्नुहोला, हामी चाहिँ तपाईँहरूको छिटो चाहिँ गरेर त्यो व्यवस्थापन गर्छौँ। त्यही हो। हस् हस् हस्, धन्यवाद। तपाईँहरूको टिम टोलीलाई जहाँबाट तपाईँहरू यात्राको क्रममा आउनुभयो, तपाईँहरूको मैले संस्था पनि बुझिनँ, तपाईँहरूको चाहिँ नि गरेर केही होला, जे भए पनि तपाईँहरू अत्यन्त सफलताको बाटो लाग्नु भएको छ, सफल रहोस्, हर कदम चाहिँ नि गरेर सफल रहोस् भन्ने चाहना गर्छु। हस् त, धन्यवाद।
जाऊ तेरी आंखों के ओसन में, स्लो मोसन में। Chowk, we are coming.
त्यहाँ जानलाई चाहिँ अब यो रोडै रोड जानुहोस्, ठ्याक्क त्यहाँ पुगेपछि यो यस्तै रोड छोडिन्छ, अनि एउटा ठुलै बाटो आउँछ, सिँढीहरू नि आउँछ, अनि सिँढी बाटै बाटो जाने ठ्याक्क त्यही नारायण थानमै पुगिन्छ।
अब यो उकालो जाउँ भन्ने हो मेरो प्लान चाहिँ होइन।
अब हामी
नाक छुने उकालो छ।
यो उकालो नाक छुने उकालो, नाक ठोकिने उकालो। अझ यो बाटो पनि जान सक्छौँ हामी, अलि सजिलो बाटो छ, तर यो बाटो छोटो तर अलि ठाडो उकालो भएकोले हामी यही बाटो नै जानेछौँ। बाटो त्यो तलको हो। घ्याङले गाह्रो भएर
लट्ठी नै अड्किरह्यो।
तलबाट देखेको पहिरो गएको ठाउँ आइपुगेका छौँ। यहीँ तल मोटर बाटो, कच्ची बाटो भन्न सकिन्छ।
त्यहाँबाट कसरी जान सकिन्छ यार?
त्यो ल्यान्डस्लाइड तर बाटो होला नि।
यहाँबाट झर्नुपर्छ अब। यहाँ झर्न सकिन्छ ल, यसरी यसरी हो। न त के झर्नु त परिहाल्यो नि।
उता भेट्छ होला के, त्यहाँ बाटो छ जस्तो लागिरहेको।
त्यो हेर्नु त लाम्चा एरियामा त्यो बाटो कस्तो हुन्छ यार, यस्तै त हो नि त्यहाँ पनि।
त्यस्तो तल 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 बाटो छ नि के के ठाउँमा, यस्तै ठाउँमा।
केटाहरू बाटो नभेटेर टेन्सन। अब कि त माथि जानु पर्यो, बाटो चाहिँ छैन, कि त उहाँ तल झर्नु पर्यो। त्यहाँ झर्नुलाई पनि एकदमै स्टिप छ तल। केटाहरू
त्यो बाटो हो क्या हो त्यहाँ?
कस्तो मान्छे त यो बाटो हामी आएको बाटो आउँदा हुन्छ।
जसलाई चाहिँ घुम्न एकदम रहर छ होइन, एडभेन्चरको जसलाई सोख छ होइन, एडभेन्चरै गरेर जाने हो चाहिँ, सुखसँग जाने होइन होइन।
घुम्नु त जसले पनि रहर।
रियल एडभेन्चर फिल गर्नु छ भने चाहिँ यो बाटो हिँड्दा।
च्यालेन्जेसहरू मनपर्छ भने त जो पनि आउन सकिहाल्छ नि होइन।
नत्र भए उता तलको बाटो युज गर्नु पर्यो।
ओ दिदी, यो बाटो जान्छ उता नारायण थान,
जान्छ जान त, त्यता त अलिक घुमाएर पर्छ।
घुमाउरो पर्छ।
त्यहीँ बाटो सजिलो हो त्यो बाटो।
यो बाटो त्यहाँ भेट हुँदैन।
हुँदैन होला त्यहाँबाट। अप्ठ्यारो छ त्यहाँ त।
यहीँबाट हाम फाल्दा के हुन्छ दिदी?
त्यहाँबाट हाम फाल्यो भने त फेरि अहिले कसलाई बोलाउनु हामीले?
हामी सिधै डाँडा चढ्नुपर्छ यार।
ठाडो त कति स्पाइडरम्यान हो क्या हो।
निकै नै गाह्रो छ। पहिरो गएर चट्टान बाँकी रहेको हुनसक्छ यो चाहिँ। स्टिप क्लाइम्बिङ, काँडा काँडा, अझ निकै माथि चढ्नु छ। यो बाटो सबै हिल क्लाइम्बिङ गरेर आएको हामी। निकै नै चिन्ताजनक स्थिति छ सबैको।
It's like canoeing होइन, वाटरफल नभएको ठाउँमा क्यानोइङ हो यो चाहिँ।
ल यता यता तान बाटै बाटो गएको पुगिसक्थ्यो।
के अरे विवेक,
We are not even on half जस्तो लागिरहेछ होइन, हाफवे दियर, किनभने अझै थाहा नै छैन फिगर आउट गर्दै बाटो।
तल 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 झर्न सकिन्छ अब?
तल झर्न त माथि चढ्नभन्दा गाह्रो छ यार ब्रो।
जहाँबाट आयौँ त्यो त्यहाँबाट झर्न अलमोस्ट इम्पोसिबल छ। क्लाइम्बिङ सुरु भइसक्यो हाम्रो। यही स्टिप हिल हो, यहाँबाट हामी आएको हो। माथि चढ्नु छ, बाटो देखिन यताबाट गइरहेछ केटाहरू। हामी अहिले भर्खरै डेन्जरस क्लाइम्ब भिडियोमा तपाईँ देख्नुहुन्छ, भर्खरै पनि देखाउँछु।
यार, अहिलेसम्मको सबैभन्दा
अब यो बारेमा विवेकले के भन्छ?
सुरुमा त बाटो चाँडै नै भेट्छ जस्तो लागेको थियो होइन, चढ्दै चढ्दै गएपछि त बाटो पनि आउँदैन, बाटो झन् डेन्जर डेन्जर भन्ने मात्रै आउनु थाल्यो। सातो गयो एकछिन।
के एक्सेलरेटिङ भन्छ नि होइन, त्यस्तो भयो होइन। अनि यो टाइपको क्लाइम्ब चाहिँ आज सबैको लाइफमा फर्स्ट एक्सपिरियन्सै होला होइन। तर एकदम रमाइलो लागिरहेछ, जित्यौँ जस्तो लागिरहेछ होइन। बाटो बाटोमा जे होस् हिँडियो, असम्भव जस्तै थियो माथि चढ्नलाई, तर हामीले सम्भव बनायौँ होइन, एकदम खुसी लागिरहेछ।
आज हामीले लाइक त्यो अघि भर्खर एउटा पास गऱ्यौँ, एउटा इम्पोसिबल हाइकिङ भनौँ कि अथवा त्यसलाई के भन्छ ड्राई क्यानन भनौँ कि माउन्टेन क्लाइम्बिङ पनि हो।
क्लाइम्बिङ, माउन्टेन क्लाइम्बिङ
त्यो क्यानन टाइपको पुरा यस्तो खालको भिड टाइपको बाटोमा सिधै उक्लिदियौँ होइन। बिच बिचमा एकदम
अहिले बल्ल फिल भयो, सजिलो भयो।
घोच्ने, जिउहरूमा घोच्ने त्यो काँडै काँडाको जराहरू थियो, घाउहरू पुरै प्रशस्तै हाम्रो जिउमा भयो है। हामीले खास यो त्यो बाटो पनि हामीले खास राइट पाथ जाँदा जाँदै बिचमा रङ पाथ चुज गरिदियौँ कि, अनि त्यो रङ पाथ चुज गर्दाखेरि चाहिँ त्यो एकदम रङ अहिलेसम्म कोही मान्छे नहिँडेको क्लाइम्बिङ गऱ्यौँ होइन। त्यो बाटो चाहिँ हामीले फर्स्ट हामीले नै पार गरेको भने नि हुन्छ त्यो बाटो चाहिँ। So it was wonderful experience and like lifetime memory. It will be the one of the lifetime memory journey of us.